दिदी कहाँनिर ढलेको देख्नु भएको थियो थोरै देख्नु?
अब यहीँनिर ढलाइदिए हामीले त। यहाँनिर चाहिँ रगतै रगत थियो, स्कुटी यहाँ थियो, मान्छे चाहिँ यहाँनिर ढलेको थियो।
कहाँनिर यो इट्टा
स्कुटी रोकेछ, रोक्ने बित्तिकै हाने क्यारे। अब हामीलाई त थाहा भएन है।
यो गेट खोलेर भित्र छिर्छु भनेर आयो होला बिचरा।
उता बाटो छ भनेर आयो होला नि।
जान पनि खोजेछ अरे, तानेर के स्कुटीबाट झ्याप तानेर अनि यसो यसो गरेर।
तल्लो बाटो गएको भए बच्थ्यो, माथिल्लो बाटो यहीँ यता छिर्न
कहाँ यो इटैनिर चाहिँ यहाँनिर रहेछ पछाडि,
यहाँनिर यहाँ भर्खर पखालेको यो खाल्टोनिर चाहिँ यसो घुग्रू भयो।
यो यहाँ अलिअलि रगत जस्तो देखिरहेको छ नि, हो नि।
यहाँ घुग्रू परेर यहीँ मरेर त होला नि। छोराले चाहिँ भने मेरो मम्मी बाँच्छ, मेरो मम्मी केही भएको छैन, मेरो मम्मी भनेर।
होइन, सास चाहिँ थियो होला अलिक थियो होला, लाँदै भएको होला कि
सास चाहिँ थियो क्यारे है बाबु।
लाँदा लाँदै भन्दा नि हस्पिटलमा पुगिसकेपछि उपचारमा।
हस्पिटल लाँदा लाँदै। अनि कहाँबाट अनि कहाँको यहाँ तारकेश्वरमा नभएर अनि हजुरको त्यहाँबाट अनि के गरेर भने होइन तपाईँको मैले सुने
खोइ मलाई त्यो पनि थाहा भएन बाबु।
यहाँनिर चाहिँ फर्किने बेला यहीँ समातेर यहीँ ढालेछ है। अब हल्ला अनुसार रेटेको भने जस्तो कुरा नै आयो होइन स्कुटर।
त्यहाँ चाहिँ के अरे
खै रेटेको देखाएको छ भन्छ सिसी क्यामेराले, हामी त देखेन। अब यो घरको मान्छे आएको थियो कि अघि, अनि उसको मोबाइलमा ऊ छ नि त, अब यहाँ छैन, यो घरकोले राखेको नयाँ घर बनाउँदैछ, अनि उसको मोबाइलमा रहेछ। अनि मोबाइलमा चाहिँ उसले भने यसो स्कुटी रोक्ने बित्तिकै समाएर तानेर रेटेछ अरे, रेटेर अनि यता लसारे के न के अरे रगत यहाँ र यहाँ थियो क्या,
खुकुरीले।
बिचरा रगत यहाँ टन्नै थियो दिदी यहाँनिर।
बच्छु भनेर आएको।
ए धेरै थियो।
यो बाटो तल्लो बाटो गइदियो भने हिजो मान्छे 10 बजीसम्म सुकेको थिएन, बाँच्थ्यो।
ओहो हो त नि बिचरा।
हामी त केही थाहा छैन। अनि
यता यो बाटो छ होला भनेर आएको, भएन कि यता जाने बाटो।
रगत यसो कि
तल्लोपट्टिबाट भित्र छिरेको भए त थियो नि बाटो।
ओहो यो रगत हो यो।
तपाईँले खिच्नु भ्याएछ नि तपाईँले त।
स्कुटी पनि त्यही हो।
स्कुटर पनि यो हेलमेट त्यहाँ ल
हेलमेट त्यहाँ, ब्याग त्यहाँ होइन।
खै यता देखाउनु त थोरै
ओहो
अनि अझ म।
थोरै छ।
दर्शकबिन, तपाईँहरूलाई हामीले देखाइरहेका छौँ जहाँ हिजो नेपाली ब्रोले आफ्नै श्रीमतीको खुकुरी प्रहार हत्या गरेको घटना थाहा पाइसकेपछि हामी पनि यहाँ बिहानै आइपुगेका थियौँ र तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँ के हो वास्तविकता र हामी यहाँ अनुसन्धान भइरहेको छ र तपाईँहरूलाई हामीले देखाइरहेका छौँ जहाँ प्रहरीको आज ठुलो भिड लागेको छ र जहाँ यसरी नै हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र जहाँ तपाईँहरूलाई हामीले देखाइरहेका छौँ र जहाँ प्रहरीले कुरोहरू यहाँ उपस्थित भइरहेका छन् र
ए ओके ओके ल हामी उता जाने।
जहाँ प्रहरीले अनुसन्धान गरिरहेको छ, जहाँ एउटा केही सामान भेटाएको अवस्था जस्तो छ र जहाँ प्रहरीले अनुसन्धान गरिरहेका छन् र हामीलाई तपाईँहरूलाई हामीले देखाइरहेका छौँ प्रत्यक्ष जहाँ प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। मलाई जान्छ हामीले देखाइरहेका छौँ यहाँ आज हिजो बेलुका नेपाली ब्रोले आफ्नै श्रीमतीको हत्या गरेको भन्ने जानकारी प्राप्त भएको छ र जहाँ हामीले तपाईँलाई देखाइरहेका छौँ यहाँ स्थानीयको घुइँचो पनि त्यतिकै लागेको छ र जहाँ नेपाली ब्रोले आफ्नै श्रीमतीको हत्या गरिसकेपछि जहाँ यहाँनिर बासिन्दाहरूको घुइँचो लागेको छ र हामीले यहाँ खास के हो र कहाँ हो वास्तविकता, यहाँ पुलिसहरूले अनुसन्धान तीव्र बढाएका छन् जहाँ हिजो बेलुकी आफ्नै श्रीमतीको चक्कु प्रहार गरेको भन्ने सत्य के हो तपाईँहरूले देखिरहेका छौँ र जहाँ नेपाली प्रहरी र विभिन्न सङ्घ संस्थाबाट व्यक्तिहरू अनुसन्धान गरिरहेका छन् र हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई हामीले देखाइरहेका छौँ र के हो वास्तविकता र प्रत्यक्ष रूपमा हामी तपाईँहरूलाई देखाइरहेका छौँ र यहाँ प्रहरीले अनुसन्धान तीव्र बढाएको छ। हिजो भर्खर अनुसन्धान गरेको भन्ने पनि हामीले प्राप्त र यहाँ के भेटियो भन्ने पनि प्रहरीले अनुसन्धान गरेको छ र तीव्र अनुसन्धान गरेका छन्।
नेपाली प्रोको दर्शक हामी यति बेला नेपाली प्रोले जब श्रीमतीको हत्या गरिसकेपछि यहाँ नेपाल प्रहरीको अनुसन्धान टोली यहाँ घटनास्थलमा आइपुग्नु भएको छ। यहाँनिर यहीँबाट पलाएको यहाँ धक्की हानेको भन्ने कुरा पनि छ। हामी घटनास्थलबाट रिपोर्टिङ गरिरहेका छौँ।
हेलो हजुर,
हेलो, फोन उठाउँदैन तपाईँ, पुगिसक्यो?
यहाँ पुगेर हामी त यहाँ खिचिरह, यहाँ प्रहरी सबै छ, मान्छेहरू थुप्रो।
हेत्तेरी, उता बाहिर नि बोलाएको थियो यार, कहाँ जाने कहाँ जाने।
ए ल ल ल, भन्नु न।
सुन्नु न, तपाईँ जाने बाहिर?
अहिले म आउँछु बस्नु, यहाँ भिडियो खिच पहिला।
होइन, जाने भयो त्यहाँ नाम टिपाउने नत्र फेरि नटिपाउने।
कति आउँछ
खै यति उति भने छैन, खाम र खाना भन्थे क्या अरे।
गर्नु नि त, टिपाउनु चाहिँ टिपाउनु न।
जाने त
कति बजी?
9:30 बजे भन्थ्यो।
ल गयो नि जाउँ ल ल ल। दर्शक तपाईँहरूलाई हामीले देखाइरहेका छौँ जहाँ प्रहरीले अनुसन्धान गरिरहेका छन्। यहाँ आज
हाम्रो चाहिँ अब गाउँघर भयो भने तर केही भयो भने गाउँको मान्छे त हुल उठेर
हजुर हजुर ल ठ्याक्कै के अरे उसा रूपक दाईको रुम जाने बाटो यो बाटो अगाडि हो, त्यही हो क्या।
म नि आउँछु त्यहाँ। ए ल।
ल
घर चाहिँ कहाँ रहेछ?
यता अरे।
त्यता भित्र हो घर?
दर्शक तपाईँहरूलाई हामीले देखाइरहेका छौँ जहाँ खालि प्रहरीले अनुसन्धान थालिरहेको छ। के हो वास्तविकता हामी तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँ हिजो नेपाली ब्रोले आफ्नै श्रीमतीलाई खुकुरी प्रहार गरी हत्या गरेको भन्ने तथ्य के हो भन्ने वास्तविक रूपमा यहाँ प्रहरीले पनि अनुसन्धान बढाइरहेको छ। जहाँ हिजो भर्खर मात्र आफ्नै श्रीमतीले श्रीमानले हत्या गरेको भन्ने प्रत्यक्ष रूपमा छ।
ल दर्शकहरू, यो चाहिँ रगत पखालिएको यहाँ।
दर्शक यो चाहिँ जहाँ आज रगत पखालेको भन्ने पनि हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। जहाँ आफ्नै रगत पखालेको भन्ने पनि हामीले देखिरहेका छौँ।
रगत छ
जहाँ नेपाली ब्रोले आफ्नै श्रीमतीको खुकुरी प्रहार गरी हत्या गरेको भन्ने तथ्य आएपछि हामी जहाँ फिल्म आइपुगेका छौँ र जहाँ हामीले देखाइरहेका छौँ यो चाहिँ तपाईँले जहाँ हिजो हत्या गरियो त्यो रगत पखालेको भन्ने जानकारी प्राप्त पाएको छौँ। त्यसले गर्दाखेरि हामीले तपाईँहरूलाई देखाइरहेका छौँ जहाँ हिजो खुकुरी प्रहार गरी हत्या गरेको भनेपछि जहाँ यो चाहिँ रगत पखालेको, यो चाहिँ रगत
यहाँ रगत यहाँ छ, यहाँ खुकुरी यहाँ छ। रगत यहाँ उ त्यहाँ
यो त यहाँको बालुवा थुपारेको, यहाँ
हिजो यो कति बजेको घटना हो दाइ?
ए उ त्यो 9:30 बजे,
9:30 बजे।
बालुवा ल्याएर यहाँ थुपारे।
9:30
तपाईँले नि केही देख्नु भएको थियो कि?
होइन, मैले थाहा पाएँ उहाँ घर नजिकको घर उहाँ हो।
तपाईँले थाहा पाउनु भयो? ए जहाँ यो घर।
हाम्रो घर यो हो।
उता चाहिँ घर चाहिँ बसेको तर यहाँनिर कसरी आइपुग्नु भयो भन्ने कुरा के हजुरहरूलाई थाहा भयो?
यस्तै ऊ अब अफिसबाट आएको रहेछ होइन,
हजुर
हजुर हजुर।
लेडिज मान्छे चाहिँ। अनि उसले चाहिँ त्यहाँ गाडी उसले बाटैदेखि पछ्याएर आएछ, गाडी चाहिँ त्यहाँ रोकेर अनि उसलाई लखट्दै आएछ कि बिचरा केटी मान्छे चाहिँ यता बाटो
हजुर
अब यहाँ बाटो छैन नि त, उसले चाहिँ
छैन भागेको।
भाग्दा
बाटो
ऊ भाग्दाखेरि अब उसले पछाडि आएर समातेर
भाग्दा कति बजेतिर राति के हजुर
यो ठ्याक्कै 10 बज्ने लागेको थियो ठ्याक्कै।
9:32।
यहाँ हजुरहरूको घर यहीँ हो?
9:32मा रहेछ बाबु।
हाम्रो उहाँको यो मेरो यो हो।
अनि यो हुँदाखेरि हजुरहरूले चिच्याएको कराएको केही थाहा पाउनु?
केही आवाजै सुनेन।
आवाजै सुनिनँ।
आवाज सुन्नु?
एक्कासी भएछ क्या, कुकुर त अलिकति भुकेको थियो होइन।
अँ
अनि यहाँ माथिबाट थाहा भएछ उहाँ भाइलाई।
अँ
अनि उहाँ हामी त अलि अनुक्रम छ नि तल न्युज त्यो टिभी हेरिरहेको थियो।
हजुर हजुर। अँ
अनि हल्ली हल्ली गर्दा आउँदाखेरि मान्छे यहाँ ढलिरहेको छ होइन, रगत पक्ष भएर छ, स्कुटर यहाँ रहेछ,
सबैजना सोचिरहेको थिएँ नि, म एक्लै थियो टिभी हेर्ने।
ए स्कुटरमै हुनुहुँदो रहेछ उहाँ?
उहाँ भाइले देखेपछि भन्दा
स्कुटर लिएर आएको छ।
स्कुटीमा ऊ चाहिँ स्कुटीमा आउने लेडिज मान्छे चाहिँ,
अगाडि त भाइ
अनि स्कुटर यहाँ रोकेर छ होइन।
अँ
हजुर
अनि उहाँ चाहिँ अब बाटो भएन त उसले भाग्दै आएको
अनि स्कुटर चाबी पनि यहाँ, चप्पल यहाँ,
भाइले सिसी क्यामेरा हेरेको छ कि उहाँ
रहेछ क्या। उसले त्यहाँबाट लखट्दै आएछ क्या, दौडिँदै आएर अनि स्कुटी
झोला सबै उ गरेर
ए बिचरा स्कुटीमा जाने क्रममा अगाडि बाटो बन्द भयो, यहाँनिर पक्रियो।
ऊ चाहिँ भाग्नलाई यता बाटो छ भनेर यता भागेको, यो बाटो इन्डिङ भयो नि त।
अँ
त्यही भएर उसले अब घुमाउनु पनि भ्याएन, जानु पनि पाएन कि।
बाटो यहीँ टुङ्ग्यो।
अब एउटा कुरा सानो कुरा म हजुरलाई गर्छु के यहाँ हजुरहरू निस्किने बेलामा उहाँ चाहिँ होसमा अचेत अवस्थामा?
म चाहिँ थिइनँ, म पनि त्यही खबर, म चाहिँ बाहिर थिएँ,
उहाँ बाहिरबाट आउनु भएको थियो,
अँ
अनि म पनि त्यही खबर सुनेर म पनि दौडिँदै आउँदाखेरि मान्छे लगिसकेको रहेछ।
हजुर।
होसै थिएन, लडेको ढलेको मात्रै देखायो, ढल्दा उठ्दा नि उठेन।
अँ
अनि एउटा चाहिँ उहाँको फोन रहेछ होइन,
ए अँ
हजुर
फोन चाहिँ यहाँ तपाईँको यहाँनिर फोन उछिटेर गएको छ होइन।
बोकेर यता पुगेछ।
ए मोबाइल फोन हान्दाखेरि उछिट्यो।
हजुर हजुर।
हजुर
अनि हाम्रो यहाँ तारा बहिनीले चाहिँ फोन रिसिभ गरिदिनु भयो, रिसिभ गरेर चाहिँ उहाँ पत्ता लाग्यो भनेर घर
होइन उहाँले नि भनेरै गरे, मैले फोन उठाइदिएँ है भन्यो,
फोन यहाँनिर। अनि फोन रिसिभ गरेपछि अनि पत्ता लाग्यो उसको छोरा रहेछ होइन। अनि दौडेर आएर त्यो 5-6 मिनटमा चाहिँ आइपुगेपछि यहाँ उहाँले झ्याप्पै उठाउनु भयो कि यसो।
मम्मी कहाँ आइपुग्यो भनेछ क्यारे।
छोराले?
छोरा दुईजना थियो, एकजना अर्को भाइ थियो,
छोरा पनि बिचरा उहाँबाट
भतिजो है के भन्थ्यो कि ए दिदीको छोरा है को हो के भन्थ्यो
भतिज हो को है। अनि बोक्यो काँधमा हाल्यो होइन। अब हामीले चाहिँ अब यसो अब यो पुलिस केस
किटनेको छोरा स्कुटीमा
मोटे कि भतिज भने जस्तो लाग्यो
हुन्छ, हामीले पुलिसलाई कल पनि गरेको
हालेर
छोरा हो कि
यहाँ भाइले एकजनाले।
हजुर हजुर।
अनि गर्दा अलिकति टाइम लाग्यो उहाँहरूलाई नि होइन। अनि उहाँ चाहिँ उठाएर अनि त्यो बाबुले स्कुटरमा हालेर तुरुन्तै लगाएको। अनि एकछिनपछि प्रहरी आइपुग्यो होइन। आउँदाखेरि अब यहाँ सबै हेर्दा उहाँ त्यो जताततै चले अरे के होइन, एक सिधै
भनेपछि लगभग यहीँ सिद्धिएको भन्ने हजुर।
यहीँ सिधै त्यो
प्यारो छ क्यारे, चलेकै थिएन।
के छ त्यो? अब हजुरहरूले उचाल्दाखेरि घाउ चोट कतै देख्नुभयो उहाँको घाँटीतिर कतै?
हामीले के छोरा चाहिँ आएर झ्यापै, अब हामी त हात हाल्नु मिलेन नि त, वरिपरि छौँ होइन। एक्कासी छोरा चाहिँ आएर झ्याप उठाएर ल ल ल भने ल लान्छु भनेर झ्याप हालेर अनि त्यहाँ उचालेर सहयोग गरेर त्यो स्कुटरमा हालेर अनि तुरुन्तै लगाएको।
मेरो मम्मी बाँच्छ म लान्छु भनेर लग्नुभयो।
एकछिनपछि त अनि प्रहरीहरू आउनुभयो अनि सबै थाहा भयो कि
हजुरहरूको त दैलो अगाडि यति दुःखद घटना घट्यो, आज रगत पखाल्दै हुनुहुन्छ।
हजुर एकदम दुःख लागेको छ। अब के गर्नु हेर्नु, हाम्रो गेट अगाडि हामीले त्यो देख्नु पनि सकेन, केही उहाँहरूलाई सुरक्षा दिनु सकिन्थ्यो कि होइन, त्यो पनि हामीले सकेन कि।
अब यहाँनिर केही उहाँले छोडेको केही दसी प्रमाणहरू, केही हतियारहरू त्यस्तो केही भेटियो यहाँनिर?
अचानक केही भेटेन सर। हामी एकछिनपछि पुलिसहरू उहाँहरू आउनुभयो होइन, उहाँहरूले अनुसन्धान गर्नुभयो सबै यहाँ ऊ राखेर
उहाँ उता ब्यागहरू सबै थियो।
अहिले प्रहरीको रोहबरमा हजुरहरूलाई रगत पुछ्न भनेर हजुरहरूले पखाल्नु भएको कि आफ्नै खुसीले हो?
होइन।
बेलुकै तपाईँहरूले हामीले उठाइसके, अब तपाईँहरू हिँड्ने हुन्छ भनेर भन्नुभएको थियो, त्यही भएर।
हजुर उहाँहरूले फिर्ता लिएर गयो, त्यही भएर पखालेको
हुन्छ, म थोरै दिदीसँग कुरा गर्छु है।
हस्
ल दिदी थोरै बोल्नु न हजुरले, यस्तो भएको ल
होइन। हजुर त्यो कुरो त्यही हो कि हामीले थाहै भएन त।
यसो भन्नु। अब ल ल ल
हजुर
ल
कहाँ खिच्नै भ्याएन नि, छोराले उठाएर लगिहाल्यो नि हामी निस्किने बित्तिकै।
ए ए ए फेरि त्यस्तो बेला के खिचिराख्नु है,
भएन नि, खिच्ने कुरा नि भएन, अप्ठ्यारो पनि भयो।
कहाँ हामी त अब थाहा भएन। अनि
होस पनि हुँदैन नि।
त्यतिखेर अब त्यो खिच्नेतिर ध्यानै हुँदैन नि मान्छे।
यो लड्यो।
कहाँ हुन्छ हो त।
ठिक छ, यतिकै भन्नु छ।
दिदी हजुरको घर अगाडि यति ठुलो घटना घटेछ, हजुरले देखेको कुराहरू थोरै बताइदिनु न हामीलाई।
अब हामीले त त्यो अब ढलिसके बितिसकेपछि देख्यो है। उहाँको छोरा अब फोन गरेर बोलायो, पुलिस बोलायो, पुलिस बोलाएपछि पुलिस पनि अब बाटो यता बन्द छ, यहाँबाट धेरै घुमेर आउँदा उहाँहरू नै ढिलो हुनुभयो।
बन्द छ हो।
अनि छोरालाई पनि बोलाएको, छोरा पनि बिचरा घुमेर आउँदाखेरि पहिला फोन गरे, फोन गर्दाखेरि अनि फोन आयो, यसमा सानो फोन त्याएर चाहिँ फोन आएपछि देखेँ हामीले, उहाँ नानी यहाँको तारा बहिनीले देखेँ। अनि ल सबैको अगाडि मैले फोन उठाएँ, कसको फोन हो, उहाँकै होला भनेर फोन उठाउँदाखेरि अनि अब छोराले भन्यो होला नि मम्मी
त्यो उहाँको छुट्टिएको फोन चाहिँ कसले हजुरले उठाउनु पाउनु?
नै मैले होइन, उहाँको बहिनीले, तारा बहिनीले।
ए अँ
अनि ल सबैको अगाडि मैले फोन उठाएँ, के भन्दो रहेछ भनेर उठाउँदाखेरि मम्मी तपाईँ कहाँ आइपुग्यो भन्यो क्या अरे छोराले।
अँ
अनि भन्दाखेरि अनि उहाँ त हुनुहुन्न, उहाँ यहाँ आएर हामी हाम्रो अगाडि उहाँलाई मारिसक्यो, तपाईँ तुरुन्तै आउनु भन्नुभयो।
अँ
अनि तुरुन्तै आउनु भनेपछि अनि त्यो फोन हामीले अब यहीँ राखेँ है भनेर थपक्क राखिदिएँ। अनि फोन पनि छोराले लगेछ। अनि मेरो मम्मी बाँच्नुहुन्छ भनेर स्कुटीमा हालेर लानुभयो। अनि
त्यो हुँदा हजुरहरू सबै छिमेकीहरू यहीँ हुनुहुन्थ्यो।
सबै आए पछि त अब पछि आए, राति सबैजना सुतिसकेको थियो, म एकजना चाहिँ टिभी हेरिरहेको थिएँ, मलाई केही थाहा भएन। यहाँ बाबुले चाहिँ अनि देख्नु भएछ, अनि उहाँ भाइलाई बोलाए, भाइ पनि
अब हजुरहरूको यो टोलमा सीसीटीभी फुटेज क्यामेरा छ, त्यो क्यामेराले केही देखायो कसरी हानेको के भन्ने हजुरहरूले हेर्न पाउनुभयो?
छ त यहाँ सिसिटिभी। अघि भाइ आउनुभएको थियो, यो घरको राखे हो, उहाँलाई थाहा छ, उहाँले हेर्नुभयो।
हामीलाई देखाउनु सक्छ। मैले चाहिँ देखेँ,
हानेकै देखियो।
हामी चाहिँ यस्तो स्पिडबाट पछाडि यसो तान्यो अनि झ्याप्पै लडाएर अनि यस्तो यसो गरेको देखिएछ।
अरू यो हानेकोहरू चाहिँ हामीले देखेन, उहाँहरूले देखाएको छ हानेको चाहिँ।
अनि
ए रेटेकै हो?
ए रेटे के अरे?
रेटेको अरे।
ए
त्यो हतियार चाहिँ देखेको छैन, यस्तो गरेको
हामीलाई त अरू केही थाहा भएन, त्यति
हुन्छ दिदी, समय दिनुभयो। घर अगाडि यति दुःखद घटना घटेछ होइन, के छ अब यसमा चाहिँ?
हो नि, के गर्नु।
त्यो नेपाली ब्रो कमजोर देख्नुहुन्छ कि नेपाल प्रहरीको कमजोर देख्नुहुन्छ कि के हो यो खास चाहिँ? यति अहिले त धेरै कुराहरू चाहिँ घटना घटिरहेछ नि।
खै अब हामी त के भन्नु र है, हामीलाई अरू केही थाहा छैन। अब उताको टोलको हो, अब हामीलाई त एक्कासी यहाँ ढल्यो कहाँको हो भने त्यो पनि थाहा थिएन हामीलाई। त्यो छोरा आएर होइन, उहाँहरू उताको टोलमा त्यो बाटो बनाएको छ नि त, अहिले ढलान लागेछ आफ्नो घर।
हजुरको टोलको पनि होइन मान्छे?
अब लहर्दै आएछ बुढो चाहिँ, लहर्दै आएपछि आफ्नो घरसम्म जानु बाटो बन्द छ, अनि यहाँबाट बाटो छ भनेर भाग्नु भयो होला क्या अनि यहाँबाट बाटो छ होला भने स्कुटी यता मोडेर यता आएछ, अब यता बाटो बन्द छ,
यो बाटो खुल्ला भएको भएदेखि स्कुटीमा उहाँ बाँच्ने रहेछ नि।
यो तल्लो बाटो गयो भने हिजो चोर आएको थियो यहाँ तल्लो बाटोमा,
बाध्य होला। त्यहाँ पनि हिजो चोरी भएर डाङडुङ पारेछ तल्लो बाटोमा,
यहाँनिर 10 बजीसम्म मान्छे सुतेको थियो, त्यता नि बात थियो कि यता लायो भरे यो गेट बन्द भएर यताले गर्दाखेरि मऱ्यो कि बिचरा
अँ, बाटोको कारणले पनि। अह,
बाटोको कारणले गर्दा।
बाटोको कारण।
बाटो आएको कारणले गर्दाखेरि
हुन्छ दिदी, ल हस्, समय दिनुभयो, धन्यवाद है। हस्।
तल्लोपट्टिबाट।